So hello and good evening everyone. Welcome to the class. आज धेरै दिनपछि तपाईँहरूको केमिस्ट्रीको क्लास छ। होप सबैले केमिस्ट्रीको प्र्याक्टिस चाहिँ गरिराख्नु होला होइन, time to time. Okay, so यसलाई हामी बिगिन सुरु गर्छौँ हामी क्लास। ओके, सो हामी सुरु गर्छौँ। कतिजना आएको छ तिमीहरू त्यो हेर्नु पर्यो।
Recording in progress.
13 जना मात्रै छ तिमीहरू। के त वेट गर्ने हो कि के गर्ने त, सुरु गरिदिने?
स्टार्ट गरिहाल आनन्द, केही छैन recording.
Okay, so once again good evening everyone. अब हामी सुरु गर्छौँ क्लास होइन। आजको हाम्रो क्लास मेटल्समा हो। हामी मेटल्सको तिमीहरूले छुट्टै फिजिकल प्रपर्टी, केमिकल प्रपर्टी, रियाक्सन्सहरू धेरै कुरा पढ्नुपर्ने हुन्छ। त्यो हामी अर्को क्लासमा डिस्कसन गर्छौँ। आजको हाम्रो मेन टपिक भनेको हामीले मेटलको मेटालर्जी। प्लिज माइक म्युट गरिहाल्नु होला किनभने क्लासलाई डिस्टर्ब हुन्छ तपाईँहरूको आवाजले। ओके, सो हामी आजको क्लासमा हामी मेटालर्जी हेर्छौँ भाइ बहिनीहरू। ओके, सो हामी सुरु गर्छौँ। पहिला मेटल भने के हो? मेटलको डेफिनेसन सायद मैले भन्नु नपर्ला होइन तिमीहरूलाई, त्यही पनि म सुरु गरिदिन्छु, सुरुदेखिबाट गरौँ होइन। ओके, मेटल भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू, कुनै पनि इलिमेन्ट जसले इलेक्ट्रोन के गर्छ, डोनेट गर्छ, सिम्पली एक्सेप्ट हाइड्रोजन, त्यसलाई हामीले के भन्छौँ, मेटल हामीले भनेर भन्छौँ। अब मेटलको जेनरल प्रपर्टीहरू तिमीहरूलाई थाहा नै छ, यो हार्ड हुन्छ, ब्रिटल हुन्छ होइन, धेरै कुराहरू तिमीहरूलाई थाहा नै छ। तर हामी के एक्सेप्सनहरू आज हेर्छौँ ल। एक्सेप्सन भनेको तिमीहरूलाई कसैलाई भन्न सक्छ मलाई कि उनी लिक्विड मेटलको नाम कसैले मलाई भन्न सक्छ आज? भाइ बहिनीहरू कसैलाई थाहा छ?
Mercury.
Yes, absolutely right. Mercury is the only liquid metal. Okay भाइ बहिनीहरू, सो यो एउटा वान अफ the exception हो होइन। अरू पनि धेरै धेरै एक्सेप्सनहरू हुन्छन् होइन। अरू तपाईँहरूलाई हामी पछि पनि हेर्छौँ। ओके, अब हामी मुभ गर्छौँ कि यो मेटल। ओके, जस्तै हामीले के भन्छौँ भन्दाखेरि नेपालमा सोना पाइन्छ भनेर धेरै रिसर्चहरू भइरहेछन्, राइट? अब मानौँ हाम्रो एकदम पहाड हो, यो पहाडमा सोना छ भन्छ होइन। त्यो सोनालाई अब सोना त अफकोर्स त्यो सोनाको फर्ममा हुँदैन, जस्तो तिमीहरू बजारमा किन्छौ, त्यसलाई कसरी फर्ममा ल्याइन्छ त्यो कुरा हामी हेर्छौँ होइन। जस्तै त्योभन्दा अगाडि हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ कि दुईवटा कुरा हुन्छ, मिनरल र ओर भन्ने कुरा। कुनै पनि कुरा तिमीहरूले भाइ बहिनीहरू उठायो, any substance that contain metal is called mineral हामीले भनेर भन्छौँ भाइ बहिनीहरू। जस्तै तिमीहरूले मानौ एउटा बालुवा उठायो, राइट, स्यान्ड एक होइन, एउटा मानौ कि हातमा तिमीहरूले बालुवा उठायो, त्यो बालुवामा के के हुन्छ हामीलाई, सिलिकाहरू हुन्छ, अलिअलि मात्रामा तिमीहरूले त्यसमा ग्लास पनि पाउँछौ होइन, सिलिका ग्लास एउटै भइहाल्यो हुन त होइन, सिलिका पाउँछौ। त्यसपछि अलिअलि तिमीहरूले अरू अरू पनि मेटल पाउँछौ होला होइन। त्यो यसलाई हामीले के भन्न सक्छौँ, मिनरल भन्न सक्छौँ। तर ओर भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू, कुनै पनि सब्सटेन्स, यो पनि कुनै पनि सब्सटेन्स हो जसमा मेटल कन्टेन गरेको हुन्छ, तर त्यसलाई हामीले प्रोफिटेबली निकाल्न पनि सक्नु पर्यो, प्रोफिटेबली अब्टेन गर्न सक्नु पर्यो हामीले। एकछिन एकछिन एकछिन, ओके, सो हामीले त्यसमा के प्रोफिटेबली अब्टेन पनि गर्न सक्छौँ। मानौ कि हामीले बालुवा निकाल्यौँ, त्यो कि बालुवाबाट हामीले त्यो बालुवामा मानौ सिल्भर पनि हुन्छ कहिलेकाहीँ। ओके, ल हेर त कहाँ गयो त्यो मेरो, एकछिन हेरेर। ओके ओके, ल बालुवामा अलिकति हामीलाई सिल्भर पनि हुन्छ, त के हामीले त्यो बालुवाबाट सिल्भर निकाल्न सक्छौँ त भाइ बहिनीहरू? सकिँदैन नि त। सो त्यसलाई हामीले मिनरल मात्र भन्छौँ, ओर होइन। ओर भनेको के हो जसबाट हामी निकाल्न सक्छौँ? इक्जाम्पल भनेको हामीले बक्जाइट हामीले भनेर भन्छौँ भाइ बहिनीहरू। बक्जाइट भनेको के को ओर मलाई कसैले भन्न सक्छ आज?
Aluminium.
Yes, aluminium.
Aluminium.
एल्युमिनियम हामीले बक्साइटबाट निकाल्न सक्छौँ, तर अरू अरू कुराबाट जुनबाट निकाल्न सक्दैनौँ त्यसलाई हामीले मिनरल भन्छौँ, जुनबाट निकाल्न सक्छौँ हामीले ओर भन्छौँ। हामीले केही मिनरलको ओरहरू याद गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। जस्तै यहाँ मैले एउटा टेबल राखिदिएको छु, तिमीहरूले स्क्रिनसट गर्न सक्छौ, स्क्रिनसट गरिहाल, जस याद राख। यो अल्मुनियमको के छ, बक्साइट, डाइस्पोर, कालोनाइट भन्ने छ। त्यसपछि यसलाई आइरनको हेर्दाखेरि hematite, magnetite, siderite, iron pyrite, limonite भन्ने छ। यिनीहरू तिमीहरूले याद राख्नुपर्ने हुन्छ। कम्पोजिसन पनि तिमीहरूलाई चाहिन्छ, किनभने सोध्न कहिलेकाहीँ सकिन्छ कि यो के को ओर हो भनेर, होइन। सो तिमीहरूले यो पुरै टेबल पुरै याद राख्नुपर्ने हुन्छ तिमीहरूले। यो भिभिआई हो, एकदम भेरी भेरी इम्पोर्टेन्ट। यो च्याप्टर पढिरहेको छौ भने यो बुझ्नै पर्छ तिमीहरूले। ओके, सो अब हामी नेक्स्ट पार्टमा जान्छौँ भाइ बहिनीहरू, जसलाई हामीले एक्चुअली अब मेटल कसरी निकालिन्छ भन्ने कुरा अब हामी हेर्छौँ। ओके, न ओके, मेटलर्जी भनेको हामीले के भन्छौँ भन्दाखेरि हामीले कुनै पनि ओरबाट हामीले यदि हामीले कुनै पनि मेटल निकाल्छौँ भने त्यसलाई हामीले के भन्छौँ, मेटालर्जी हामीले भनेर भन्छौँ भाइ बहिनीहरू। कुनै पनि ओरबाट मेटल निकाल्छौँ त्यसलाई हामी मेटालर्जी भन्छौँ। अब त्यसको पनि डिफ्रेन्ट टाइप्स छ भाइ बहिनीहरू। जस्तै मैले लेखेको छु एउटा नम्बर वानमा छ हामीलाई पाइरो मेटालर्जी। तिमीहरूले पाइरो कतै पनि हेर्छौ भने भाइ बहिनीहरू केमिस्ट्रीमा एउटा मात्रै कुरा तिमीहरूले याद राख्न, पाइरो भनेको पिरो हो भाइ बहिनीहरू।
Fire.
यस, पिरो भनेको तातो हुन्छ नि त, राइट। सो भनेपछि पाइरो भन्ने बित्तिकै जहिले पनि हिट सम्झिने। अर्को दोस्रो तिमीहरूलाई हाइड्रोमेटालर्जी भयो बहिनीहरू।
What?
Hydrometallurgy भन्ने बित्तिकै तिमीहरूले एउटा मात्र कुरा याद आउँछ होला, हाइड्रो भन्ने बित्तिकै वाटर। ओके, तेस्रो नम्बरमा हामीले इलेक्ट्रोमेटालर्जी छ भाइ बहिनीहरू, होइन। इलेक्ट्रोमेटालर्जी भन्ने बित्तिकै तिमीहरूले एउटा मात्र कुरा याद राख्छ, करेन्ट भन्ने कुरा अथवा इलेक्ट्रिसिटी भन्ने कुरा याद राख्छ, राइट।
Electric.
यस, एकदम फन्डा एकदम सिम्पल छ भाइ बहिनीहरू। हिटको युजले यदि हामीले मेटल एक्सट्र्याक्ट गरेका छौँ त्यसलाई पाइरोमेटालर्जी भन्छौँ। वाटरको युजले यदि हामीले एक्सट्र्याक्ट गर्छौँ त्यसलाई हामीले हाइड्रोमेटालर्जी भन्छौँ। र इलेक्ट्रिसिटीको युज गरेर हामी निकाल्छौँ भने त्यसलाई हामीले के भन्छौँ, इलेक्ट्रोमेटालर्जी हामीले भनेर भन्छौँ। एकदम लास्टै सिम्पल टपिक हो यो तिमीहरूले हेर। अब तिमीहरूलाई लाग्छ कि कुनमा के गर्ने होइन, कुन मेटल केसमा के गर्ने भने चाहिँ म तिमीहरूलाई अलिअलि लेखिदिन्छु हेर। जस्तै हेर pyrometallurgy भनेको
कसो रे मेङ बर्स्यो मेङ।
mute yourself guys, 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 please be aware. Pyrometallurgy भनेको भाइ बहिनीहरू कसको लागि युज गरिन्छ भन्दाखेरि जसको हामीलाई के हुन्छ, मेल्टिङ पोइन्ट हाई हुन्छ। मेल्टिङ पोइन्ट कसको कसको लागि हुन्छ भनेर आइरनको लागि हुन्छ, कप्परको लागि हुन्छ, अरू के के को लागि हुन्छ भन त मलाई कसरी भन्न सक्छ, सिल्भरको लागि हुन्छ, अरू अरू पनि हुन्छ, जस्तै कि हामीलाई अरू हामीले मोलिब्डेनम भन्न सक्छौँ, धेरै मेटलहरू हुन्छ हामीहरू। हाइड्रोमेटालर्जीको तिमीहरूको लागि याद राख्नु भयो भने ज्वेलरी आइटम्स, ज्वेलरी के केले बन्न सक्छ मलाई भन्छौ नि तिमीहरूले, ज्वेलरी गोल्डले बन्न सक्छ हामीहरू, सिल्भरले बन्न सक्छ, अर्को कहिलेकाहीँ कप्पर पनि हुन्छ, त्यो कप्पर भन्न हुन्छ। कप्परमा पनि याद राख्नु भयो भने यसबाट हामीलाई जहिले पनि लो ग्रेड कप्पर मात्र निकाल्न मिल्छ, हाई ग्रेड कप्पर मिल्दैन यसबाट। लो ग्रेड मतलब कि कम, अलिकति सस्तो टाइप हुन्छ, नराम्रो क्वालिटीको हुन्छ। इलेक्ट्रोमेटालर्जीबाट तिमीहरूले जति पनि अल्काली मेटल्स र अल्कालाइन अर्थ मेटल्स पढेको छौ त्यो सबै हामीले इलेक्ट्रोमेटालर्जीबाट निकाल्न सकिन्छ। अल्काली मेटल्स र अल्कालाइन अर्थ मेटल्समा हामीले निकाल्न मिल्छ। ओके, सो हामीले के कुरा गर्यौँ, मेटालर्जी भनेको के हो, ओरबाट मेटल निकाल्न सक्छौँ भने त्यसलाई हामीले मेटालर्जी भन्ने प्रोसेस भन्छौँ। त्यो प्रोसेसको बारेमा हामी एकछिन पढ्छौँ। टाइप्स हेर्दाखेरि हामीले हिट युज गर्छौँ भने पाइरोमेटालर्जी कसको लागि गरिन्छ, हाई मेल्टिङ पोइन्ट भएको लागि युज गरिन्छ। हाइड्रोमेटालर्जी कसको लागि युज गरिन्छ, ज्वेलरी बनाउनको लागि जुन हामीले इलिमेन्ट युज गर्छौँ त्यसको लागि युज गर्छौँ। इलेक्ट्रोमेटालर्जी भनेको अल्काली मेटल्स र अल्कालाइन अर्थ मेटल्सको लागि हामीले युज गर्छौँ भाइ बहिनीहरू। ओके, अब हामी मुभ गर्छौँ यसको प्रोसेसतिर। मेटालर्जीको स्टेप्सहरू के के हो? मेटालर्जी भाइ बहिनीहरू एकदम बवाल सिम्पल छ। तिमीहरूले मानौ पहाड छ भने त्यो पहाड पनि एकदम ठुलो रक हुन्छ, लाइक यो के हो हामीलाई एकदम ठुलो लार्ज हामीलाई के हो स्टोन हुन्छ हामीलाई, अथवा भनौँ यसलाई लार्ज ओर भन्दा हुन्छ तिमीहरूले, होइन। अब यो यसलाई हामीले के गर्छौँ भन्दाखेरि यसलाई क्रस गर्छौँ हामीहरू। सानो जुन तिमीहरूले बाटोमा भेट्ने ढुङ्गाहरू हुन्छ त्यो ढुङ्गा जस्तो हामीलाई के गर्छ, यसलाई हामीले पेबल्स जस्तो हामीले बनाउँछौँ। यसलाई के गर्छौँ हामीले पेबल्स साइजको हामीले यसलाई क्रस गरेर बनाउँछौँ। यसलाई हामीले यो प्रोसेसलाई हामीले के भन्छौँ, क्रसिङ हामीले भनेर भन्छौँ हामीहरू। त्यसपछि यसलाई हामीले अलिकति झन् धेरै पाउडर फर्म बनाउँछौँ। यसलाई हामीले के भन्छौँ, पल्भराइजेसन भन्छौँ। एकछिनपछि हामी हेर्छौँ अहिले। यसलाई हामीले के भन्छौँ, पल्भराइजेसन। यो पाउडर फर्ममा जब हाम्रो ओर आइहाल्छ नि भाइ बहिनीहरू, यसमा हामीले के गर्छौँ, हामी केमिकल प्रोसेसतिर गइहाल्छौँ। केमिकल प्रोसेसतिर जान्छौँ र त्यसपछि हामीलाई लास्टमा निस्किन्छ ओर निस्किन्छ, सरी हामीलाई लास्टमा हामीलाई इलिमेन्ट निस्किन्छ भाइ बहिनीहरू। यो एकदम सर्टकटमा मैले अहिले कुरा गरेँ भाइ बहिनीहरू, किनभने यसको बारेमा डिटेल हामी अहिले एकदम राम्रो हेर्छौँ। इच एन्ड एभ्री स्टेपको बारेमा हामी डिटेलमा हेर्छौँ भाइ बहिनीहरू।
सर।
ओके सो हजुर
एकचोटि अगाडिको स्लाइड देखाउनु न, योभन्दा अगाडिको।
हजुर, यही।
अँ, भयो।
ओके, कि स्क्रिनसट लिइरहेको थियो कि सायद। ओके ल, अब हामी जान्छौँ मेटलर्जीको प्रोसेस। सबभन्दा फर्स्ट प्रोसेस हामीले के भन्यौँ, क्रसिङ भन्छौँ। यो एकदम ठुलो हाम्रो एकदम चङ्क हुन्छ होइन, रक जस्तो भनौँ, त्यो रक जस्तो कुरालाई हामीले ब्रेकडाउन गर्छौँ, सानो सानो पेबल जस्तो ढुङ्गा जस्तो हामी गर्छौँ। यसलाई हामीले के भन्छौँ, क्रसिङ हामीले भन्छौँ। क्रसिङ याद राख्ने भयो भनेहरू, क्रसिङ केबाट हुन्छ, ज क्रसरबाट हुन्छ। हामीले ज क्रसरबाट हुन्छ। हामीलाई क्रसिङ केबाट हुन्छ, हामीलाई ज क्रसरबाट हुन्छ। पल्भराइजेसन भनेको भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि हामीलाई पल्भराइजेसन भनेको हामीलाई के हो, यो सानो सानो जुन ढुङ्गा जस्तो भइहाल्छ, अब यसलाई पाउडर्ड फर्ममा हुन्छ नि, त्यो आँटा मसिनो एकदम बालुवा जस्तो यदि बनाउन खोज्छौँ भने त्यसलाई हामीले के भन्छौँ, पल्भराइजेसन हामीले भनेर भन्छौँ भनेर। यो कहाँ हुन्छ भने यसलाई हामीले बल मिल्स भनेर भन्छ। ओके ओके, मिल्समा हुन्छ, सिम्पली याद राख्नु, तिमीहरू बल मिल्समा हुन्छ। यति हामीले तिमीहरूले बुझ। पाउडर्ड फर्ममा अब तिमीहरूको भइसक्यो भाइ बहिनीहरू। अब जुन पाउडर्ड फर्म छ नि भाइ बहिनीहरू, त्यसमा अलिअलि इम्प्युरिटिज हुन्छ। के हुन्छ त्यसमा, हामीलाई इम्प्युरिटिज भन्ने कुरा हुन्छ। इम्प्युरिटिज भनेको जस्तै तिमीहरूलाई त्यसमा माटो हुनसक्छ होइन, तिमीहरूले कोइला हुनसक्छ, जे पनि हुनसक्छ, एउटा सानो खरानीहरू जस्तो हुनसक्छ। सो त्यो इम्प्युरिटिजलाई जुन रिमुभ हामीले गर्छौँ नि भाइ बहिनीहरू, त्यो इम्प्युरिटिजलाई रिमुभ गर्ने प्रोसेसलाई हामीले के भन्छौँ, कन्सन्ट्रेसन भन्छौँ हामीहरू। के भन्छौँ यसलाई हामीले, कन्सन्ट्रेसन भन्छौँ। ओके, now अब तिमीहरूले हेर्छौ कन्सन्ट्रेसनको डिफ्रेन्ट टेक्निक्सहरू हुन्छ हामीहरू, यसको एकदम धेरै मेथड्सहरू हुन्छ अन the basis of हामीले क्वालिटी अनुसार। मतलब कि अब इम्प्युरिटी मानौ तिमीहरूको एउटा इम्प्युरिटी छ, मानौ तिमीहरूको बालुवा छ, राइट, बालुवा नै मानौ एउटा, त्यो बालुवाभित्र एउटा हामीलाई माटो हुनसक्छ, त्यो माटोलाई हामीले त धोएर पनि जान सक्छ। अर्को मानौ त्यसमा हामीलाई त्यो बालुवाभित्र हामीलाई के छ भन्दाखेरि हामीलाई मेटल छ मानौ कुनै, त्यसमा हामीलाई के भन्छ फलामको टुक्राहरू छ, त्यसलाई त हामीले अब म्याग्नेटिक सेपरेसनबाट निकाल्नु पर्ने हुन्छ, मतलब कि त्यसलाई म्याग्नेटबाट चुम्बकबाट निकाल्छौँ हामी। सो डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट हामीले युज गर्छौँ। हामी सुरु गर्छौँ नम्बर वानबाट, जसलाई हामीले भन्छौँ ग्राभिटी सेपरेसन भाइ बहिनीहरू। अब हेर, तिमीहरूले इम्प्युरिटिज भन्ने कुरा पढिरहेको छौ होइन, र अर्को भनेको तिमीहरूले ओर हेर्छौ, दुईटा कुरामा फरक हेर्छौ। हेर, ग्राभिटी सेपरेसन कतिखेर युज गर्छ भन्दाखेरि भाइ बहिनीहरू, जतिखेर इम्प्युरिटिज जुन हुन्छ त्यो लाइटर हुन्छ, लेस डेन्स हुन्छ, मतलब कि हलुका हुन्छ। मतलब कि मानौ बालुवा छ, त्यो बालुवाभित्र हामीलाई मानौ खरानीहरू छ भने त त्यो त हलुङ्गो हुन्छ नि त, हाम्रो वाटरले त्यो वास गर्दा जान्छ, त्यसलाई हामीले के भन्छौँ ग्राभिटी सेपरेसन अथवा त्यसलाई हाइड्रोलिक सेपरेसन पनि भन्छौँ। पानीले धोएर गर्ने हाइड्रोलिक सेपरेसन, अब अफकोर्स त्यो ग्राभिटीको पनि युज हुन्छ त्यसमा, त्यसलाई हामीले ग्राभिटी सेपरेसन भन्छौँ हामीहरू। तिमीहरूले खासमा याद गर्नुपर्ने तिमीहरूले यो हो हामीहरू, यो इम्प्युरिटिज के भन्छ डेन्स हुन्छ, त्यसमा म्याटर के गरेको छ, डेन्सिटी भन्ने कुरा म्याटर गरिरहेको छ। तिमीहरूले यो कुरा हेर्नु, on the basis of density यसलाई युज गर्छौँ हामीले। अर्को छ भाइ बहिनीहरू म्याग्नेटिक सेपरेसन। मानौ तिमीहरूलाई त्यो बालुवा दिएको थियो, त्यसमा के भन्छ फलामको टुक्राहरू छन्, त्यसलाई तिमीहरूले म्याग्नेटबाट तिमीहरूले निकाल्न सक्छौ। एकदम बेसिक कुरा भाइ बहिनीहरू, त्यसलाई हामीले म्याग्नेटिक सेपरेसन भन्छौँ। खासमा म्याग्नेटिक सेपरेसन कसरी हुन्छ भन्दाखेरि तिमीहरूले यदि हेर्न चाहन्छौ भने हेर, एउटा कन्भेयर बेल्ट हुन्छ भाइ बहिनीहरू। कन्भेयर बेल्ट भनेको एउटा चक्का जस्तै हो सिम्पली कुरा तिमीहरू। एउटा अर्को पनि चक्का हुन्छ भाइ बहिनीहरू होइन, यो माथि एउटा बेल्ट हुन्छ भाइ बहिनीहरू, यो बेल्ट घुमिरहेको हुन्छ। अब एक साइड के हुन्छ, यो हामीलाई नन म्याग्नेटिक हुन्छ, यो हामीलाई के हुन्छ म्याग्नेटिक हुन्छ भाइ बहिनीहरू। यो माथि हामीले के गर्छौँ भन्दाखेरि त्यो ओर जति पाउडर फर्म हुन्छ त्यसलाई माथि पठाइदिन्छ र यो अगाडि मुभ हुँदै जान्छ। जब यो म्याग्नेटिक ठाउँमा आउँछ नि भाइ बहिनीहरू, यो एट्र्याक्ट भइहाल्छ र अलिकति भित्रतिर आएर यतापट्टि झर्छ, र जुन नन म्याग्नेटिक पार्ट हुन्छ त्यो हामीलाई यत्तिकै सिधै झर्छ। नन म्याग्नेटिक पार्ट अथवा भनेको ओर र अर्को हामीलाई के हुन्छ यसमा हामीलाई जुन इम्प्युरिटी हुन्छ त्यो हामीलाई छुट्टिन्छ। सो यसरी तिमीहरूले छुट्याउनु मिल्छ म्याग्नेटिक सेपरेसनबाट। बुझ्नुपर्ने कुरा के हो, यसलाई हामीले कस्तो केसमा युज गर्छौँ, जब इम्प्युरिटी हामीलाई म्याग्नेटिक नेचरको छ भने। ओके, सो त्यसबाट हामीले गऱ्यौँ म्याग्नेटिक सेपरेसन। अर्को हामीले हेर्छौँ हामीहरू केमिकल सेपरेसन। अब कति बेला के हुन्छ भन्दाखेरि हामीलाई बिना केमिकल युज गरेर त्यो जाँदै जाँदैन, राइट। त्यो स्पेसल केसहरूमा हामीले के गर्छौँ भन्दाखेरि त्यसमा हामीले केमिकल सेपरेसन जसलाई हामीले युज गर्छौँ लिचिङ हामीले भनेर भन्छौँ। तिमीहरूलाई लिचिङ भनेर सोध्छ भाइहरू, मोस्टली तिमीहरूलाई लिचिङकै कुरा सोध्छ। लिचिङ भनेको के हो, केमिकल सेपरेसन। यति तिमीहरूले बुझ्दा यसलाई पुग्छ। अर्को हामीले पढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू, जसलाई हामीले के भन्छौँ भन्दाखेरि हामीले फ्रोथ फ्लोटेसन प्रोसेस हामीले भन्छौँ। हामीले भन्छौँ फ्रोथ फ्लोटेसन प्रोसेस हामीले भन्छौँ। यो कसको लागि गरिन्छ भने यो सल्फाइड ओरको लागि गरिन्छ, जहिले पनि याद राख्नु, यो सल्फाइड ओर्सको लागि हामीले स्पेसली गरिन्छ। यसमा के गरिन्छ भन्दाखेरि हामीले तिमीहरूलाई म भन्दैछु र यो तिमीहरूलाई के भन्दाखेरि एउटा बट्टा लियो, राइट। त्यो बट्टामा के गर्यो भन्दाखेरि हामीलाई ओर राखिदिएको छ।
त्यसमा पानी राखिदिन्छ हामीहरू। त्यसपछि त्यसमा एउटा स्पेसल कुरा राख्छ जसलाई हामीले के भन्छौँ, पाइन ओइल हामीले भन्छौँ अथवा इक्वालिप्टस ओइल भनेर भन्छौँ, त्यो राख्छ हामीहरू। अब हेर कति कुरा हुन्छ के भन्दाखेरि हामीहरू कति कुराहरू तेलमा गएर हामीलाई के भन्छ मिक्स हुन्छ, कति कुराहरू वाटर सोलुबल हुन्छ। फेरि पनि हेर, कति कुरा वाटर सोलुबल हुन्छ, कति कुरा ओइल सोलुबल हुन्छ अथवा फ्याट सोलुबल हुन्छ। जुन कुरा वाटर सोलुबल हुन्छ त्यो पानीमा मिसिन्छ, जुन कुरा ओइल सोलुबल हुन्छ त्यो ओइलमा गएर मिसिन्छ भाइहरू। अब हामीलाई जे चाहियो, मानौ हामीलाई चाहिएको कुरा ओइलमा मिक्स भएको छ भने हामीले माथि कुरा निकालिहाल्छौँ, जसलाई हामीले के भन्छौँ, फ्रोथ हामीले भनेर भन्छौँ। यसलाई हामीले के भन्छौँ, फ्रोथ हामीले भनेर भन्छौँ। अब किनकि यो फ्रोथ भनेको कुरा हल्लुको हुन्छ र माथि हल्लिरहन्छ, त्यसले हामीले फ्रोथ फ्लोटेसन प्रोसेस नाम दिएको छौँ भाइ बहिनीहरू। ओके, यहाँसम्म क्लियर छ होला। ओके, अब हामी अर्को प्रोसेसतिर जान्छौँ भाइ बहिनीहरू, अक्सिडेसन टेक्निक भनेर। अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि भाइ बहिनीहरू, हामीले पहिला क्रस गर्छौँ, ठुलो हुन्छ त्यसलाई हामीले पाउडर फर्ममा बनायौँ। पाउडर फर्मको लागि अब हामीले जुन फरहरू हुन्छ त्यो के भन्छ त्यसलाई हामीले इम्प्युरिटिजलाई हामीले के गर्यौँ, निकाल्यौँ। इम्प्युरिटिजलाई हामीले के गर्यौँ, निकाल्यौँ। अब हामीले अब सुरु हुन्छ केमिकल प्रोसेस सुरु हुन्छ भाइ बहिनीहरू एक्चुअलीमा। ओके, अब केमिकल प्रोसेस सुरु हुन्छ। तिमीहरूलाई एउटा कुरा, दुईवटा टर्म तिमीहरूले याद राख भाइ बहिनीहरू, ग्याङ भन्ने कुरा याद राख, अर्को तिमीहरूले फ्लक्स भन्ने कुरा याद राख। हेर, ग्याङ भनेको के हुन्छ, खराब खराब प्राय केटाहरूले ग्याङ बनाउँछ नि त एकअर्कासँग मिलेर। सो इम्प्युरिटिजहरूलाई के भन्छौँ हामीले, ग्याङ हामीले भनेर भन्छौँ हामीहरू। फ्लक्स भनेको के भन्दाखेरि जो इम्प्युरिटिजलाई मार्नको लागि जुन हामीले युज गर्छौँ, कुनै पनि सामान जसले इम्प्युरिटिजलाई मार्न युज गर्छ त्यसलाई हामीले के गर्छौँ, ग्याङ, त्यसलाई हामीले फ्लक्स भनेर युज गर्छौँ। ओके, सो यो दुईवटा टर्मिनोलोजी चाहिँ तिमीहरूले याद राख्नु, टर्म भन्ने कुरा चाहिँ याद राख्नु। अब हामी जान्छौँ अर्कोतिर, हामी जान्छौँ भाइ बहिनीहरू, अर्को प्रोसेस हामी भन्छौँ अक्सिडेसन टेक्निक हामीले भन्छौँ। अक्सिडेसन टेक्निक भनेको हामीलाई दुईवटा प्रोसेस हामीले याद राख्ने भाइ बहिनीहरू। हामीले के भन्छौँ, एउटा हामीले क्याल्सिनेसन हामीले भनेर भन्छौँ, अर्को तिमीहरूलाई रोस्टिङ भनेर याद राख्छौँ। तिमीहरूमध्ये म्याक्सिममजना रोस्ट होला भाइ बहिनीहरू, ओके, सरी रोस्ट भन्छ, सरी, तिमीहरूमध्ये म्याक्सिममजना तिमीहरूले ननभेज होला। ननभेज भइसकेपछि तिमीहरूले रोस्ट त खाएकै हुनुपर्छ। रोस्ट कसरी बनाइन्छ भन्न त मलाई कसैले भन्न सक्छ?
हाई एयरमा त्यो हिट गर्ने।
रोस्ट यहाँ तिमीले त रोस्टिङको टेक्निक भन्ने भाइ माने, I appreciate, तिमीलाई थाहा छ, नलेज छ। ओके, रोस्ट भन्ने कुरा खान्छौ नि तिमीहरूले ननभेज? ओके, ठिकै छैन, मै सुरु गर्छु होइन। ओके, तिमीले भाइ के भन्दै थियौ भन त मलाई रोस्टिङको बारेमा, तिमीले भन्दै थियौ।
Heating substances in excess air.
Yes, roast तिमीले यति याद राख, रोस्टलाई जहिले पनि हावामा अथवा भनेको ओपन एयरमा त्यसलाई पकाइन्छ, याद राख। ओपन एयरमा के हुन्छ, अनलिमिटेड हुन्छ, मतलब कि के हुन्छ हामीलाई एक्सेस एयर हुन्छ। एक्सेस एयरको प्रेजेन्समा यदि हामीले हिट गर्छौँ भने त्यसलाई हामीले भन्छौँ रोस्टिङ भनेर भन्छौँ। यदि लिमिटेड एयरको प्रेजेन्समा यदि हामीले हिट गर्छौँ, लिमिटेड एयरको प्रेजेन्समा यदि हामीले हिट गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ, क्याल्सिनेसन भन्छौँ। यति डिफ्रेन्स मात्रै तिमीहरूले याद राख, अरू अहिले त्यो नबुझ्दा नि हुन्छ तिमीहरूले। यति बुझ, जुन तिमीहरूले मेटल पढ्छौ त्यो मेटलले अक्सिजनसँग रियाक्ट गर्छ होइन, त्यो अक्सिजनसँग रियाक्ट गरेर यसले हामीलाई वाटर दिन्छ जुन कि भेपर फर्ममा निस्किहाल्छ, र यसले अक्साइड बनाउँछ भाइ बहिनीहरू। यसले के बनाउँछ हामीलाई फाइनली अक्साइड बनाउँछ। क्याल्सिनेसन र रोस्टिङबाट हामीले अक्साइड अब्टेन गऱ्यौँ। अब यो अक्साइडलाई हामीले फेरि के गर्नुपर्ने हुन्छ, अब रिड्युस गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, किनभने हामीलाई त लास्टमा चाहिने भनेको मेटल हो, मेटल अक्साइड त होइन। मानौ तिमीहरूलाई सियुओ आछ, ओके, अब त्यो सियुओमा त तिमीहरूलाई चाहिने भनेको त कप्पर हो नि त। अब त्यो कप्पर कसरी बनाउने, कप्परलाई बनाउने अर्को टेक्निक छ भने जसलाई हामीले के भन्छौँ, स्मेल्टिङ हामीले भनेर भन्छौँ। त्यसलाई हामीले के भन्छौँ, स्मेल्टिङ भनेर भन्छौँ। स्मेल्टिङ भनेको याद राख भाइ बहिनीहरू, यसलाई के भन्छ भन्दा हाई टेम्परेचरमा जब तिमीहरूले कुनै पनि जुन अब्टेन भएको अक्साइड छ त्यसलाई हामीले हिट गर्छौँ भने त्यसले के भन्छ, त्यो रिडक्सन हुन्छ, त्यसले हामीलाई के दिन्छ, हामीलाई ओर अब्टेन गर्छ हामीहरू। ओर कस्तो फर्ममा अब्टेन गर्छ, हामीलाई मोल्टेन फर्ममा अब्टेन गर्छ। कुन फर्ममा, मोल्टेन फर्ममा। यसको बारेमा म तिमीहरूलाई अलिकति डिटेल भन्छु भाइ बहिनीहरू, ओके। हेर, यसबाट तिमीहरूले जुन बनायो नि यसलाई एउटा फर्नेसमा गरिन्छ, ओके। हेर, यसमा के गरिन्छ भन्दाखेरि तिमीहरूलाई एकदम ओरहरू हालिन्छ, ओरहरू हालिन्छ, लास्टमा गएर जुन हुन्छ नि, लास्टमा गएर तिमीहरूको जुन ग्याङ हुन्छ त्यो ग्याङ माथि गएर बस्छ, र जुन माथि गएर बस्छ कुनै कुनै चाहिँ हावाबाट निस्किन पनि सक्छ उडेर होइन। अरू बाँकी रहेको अलिअलि जुन ओर हुन्छ त्यो ओर चाहिँ तल आउँछ, तलबाट हामीले निकाल्छौँ, त्यो मोल्टेन फर्ममा रहन्छ। सो तिमीहरूले स्मेल्टिङबाट मोल्टेन फर्ममा तिमीहरूले ओर अब्टेन गर्न सक्छौ, रिड्युस्ड फर्ममा, सरी ओर भन्छु, मेटल तिमीहरूले अब्टेन गर्न सक्छौ, ओके। यो क्वेसन सोध्न सक्छ तिमीहरूलाई, मोल्टेन फर्मबाट कुन निकालिन्छ।
अब स्टिल त्यसमा केही केही हुन्छ भाइ बहिनीहरू। जस्तै तिमीहरूले जुन कपर अब्टेन गर्छौ त्यो कपरमा कपर अक्साइड पनि अलिअलि मिक्स हुन्छ नि, कपर सल्फाइड मिक्स हुन्छ होइन, कपर सल्फेटहरू मिक्स हुन्छ, धेरै कुराहरू मिक्स हुन्छ। त्यसलाई हामीले गर्नुपर्ने हुन्छ रिफाइनिङ गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। रिफाइनिङ गर्ने हामीले मेथड हामीले जस्ट नाम याद राख्छौँ। एउटा तिमीहरूले याद राख्नु इलेक्ट्रो रिफाइनिङ भन्ने हुन्छ, डिस्टिलेसन भन्ने हुन्छ हामीलाई होइन, त्यसपछि हामीलाई डिस्टिलेसन भन्ने हुन्छ। अरू धेरै धेरै छन्, तिमीहरूले पढ्छौ एकदम डिटेलमा पढ्छौ। जस्तै एकदम बेसिक सिम्पल एउटा अझै प्रोसेस छ, तिमीहरूलाई म भनिदिन्छु। हेर, यो तिमीहरूले जुन रिफाइन त्यो जुन मोल्टेन ओर पऱ्यो नि, त्यसमा जुन लट्ठी तिमीहरूले पाउँछौ नि नर्मल त्यो ब्रान्चहरू जुन रुखको ब्रान्च हुन्छ त्यसले यसलाई हल्लायो भने यसले पनि रिफाइनिङ गर्छ हामीहरू। त्यसको एकदम डिटेलमा तिमीहरूले 12 क्लासमा पढ्छौ। ओके, अहिले चाहिँ तिमीहरूले याद राख, इलेक्ट्रो रिफाइनिङ हुन्छ, डिस्टिलेसन भन्ने कुरा हुन्छ। अहिले जस्ट तिमीहरूले यो जान्नुपर्ने कुरा हुन्छ। अब हामी मुभ गर्छौँ भाइ बहिनीहरू नेक्स्ट कुरामा, जसलाई हामीले भन्छौँ ग्याल्भनाइजेसन भन्ने कुरा। ग्याल्भनाइजेसन भनेको के भन्दाखेरि भाइ बहिनीहरू यो एकदम इम्पोर्टेन्ट कुरा हो। हेर, जस्तै मैले अस्ति तिमीहरूलाई के बनाएको थिएँ भन्दाखेरि तिमीहरूलाई के भनेको थिएँ भने यो आइरन छ होइन, यो आइरनलाई हावाको प्रेजेन्समा वाटरसँग कन्ट्याक्ट गरायो भने यसले बनाउँछ एउटा कुरा जसलाई हामीले भन्छौँ रस्ट भनेर हामीले भन्छौँ। यो रस्ट बनाउँछ भाइ बहिनीहरू। अब जहिले पनि जुन हाम्रो घरको बाहिर जुन छडहरू छोडेको हुन्छ त्यो त रस्टले गर्दा बिग्रिन सक्छ, तिनीहरूलाई प्रिजर्भ गरिन्छ भाइ बहिनीहरू। के गरिन्छ भन्दाखेरि यो मानव त्यो रड हो भने त्यो रडको वरिपरि जिङ्कको कोटिङ गरिन्छ, यसको वरिपरि सब चारैतर्फ जिङ्कको कोटिङ गर्यो भने भाइ बहिनीहरू यसलाई प्रोटेक्ट गर्न सकिन्छ, अथवा यस भनौँ कि यसमा रस्ट लाग्दैन। यो प्रोसेसलाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई हामीले ग्याल्भनाइजेसन भनेर भन्छौँ। It is the coating of zinc, coating zinc over iron to prevent के भन्छ, टु प्रिभेन्ट रस्टलाई हामीले के भन्छौँ, ग्याल्भनाइजेसन हामीले भन्छौँ। हामीहरू यसलाई हामी के भन्छौँ, ग्याल्भनाइजेसन हामीले भन्छौँ। यो कुरा तिमीहरूले याद राख्नुपर्ने हुन्छ ग्याल्भनाइजेसनको कुरा। Okay, all clear everyone?
Yes sir.
Okay, अब यो तिमीहरूले पढ्यौ। आजको खास हाम्रो यति नै हो पढ्नुपर्ने कुरा। मेटल्सको कुरा हामी छुट्टै पढ्छौँ त्यसको बारेमा होइन। ओके, यो तिमीहरूले याद गर, यो तिमीहरूलाई सबैले याद छ लगभग, कसैले नयाँ त लागिरहेको छैन नि हो?
मेन ओरहरूको मात्रै याद छ।
हो, मेन ओरहरू त ठिकै छ, त्यो याद गर्दा हुन्छ। हिमेटाइट हो यसमा तिमीहरूलाई होइन, यसमा जिनसाइट होला, बक्साइट हो, त्यो मेन ओर त याद भइ नै हाल्यो। अरू अरू पनि याद गर्नुपर्ने हुन्छ। यो कम्पोजिसन पनि याद राख्ने भाइ बहिनीहरू, कम्पोजिसन पनि सोधिन्छ, सोधिएको क्वेसन हो। इनफ्याक्ट तिमीहरूलाई मात्र होइन, त्यो मेडिकलको इन्ट्रान्स पनि यही क्वेसन सोध्छ लास्टमा तिमीहरूलाई। ओके, सो यो थियो हाम्रो आजको ओर मेटल्सहरूको बारेमा। अब हामी क्वेसन प्र्याक्टिस गर्छौँ भाइ बहिनीहरू। क्वेसनको लागि आज हामी जान्छौँ बुक, आज हामी बुकमै जान्छौँ। ओके, यो हामीसँग बुक छ, बुककै क्वेसनहरू हेर्छौँ। ओके, यो 1 नम्बरको मलाई कसरी भन्नु त एकजनाले? म क्वेसन सोध्छु तिमीहरूलाई पर्सनली। अब त 1 नम्बरको भन कसैले एकजनाले। ए sorry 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 everyone, यहाँ एन्सर लेखेको रहेछ, भएन यता। म ऱ्यान्डमै क्वेसन बनाउँछु तिमीहरूलाई। अब process to remove earthy impurities, A number हामीले भन्छौँ के भन्दाखेरि हामीले क्याल्सिनेसन हामीले भनेर भन्छौँ। बी नम्बर हामीले भन्छौँ फ्रोथ फ्लोटेसन हामीले भनेर भन्छौँ। सी नम्बर हामीले भन्छौँ इलेक्ट्रो रिफाइनिङ हामीले भनेर भन्छौँ। डी नम्बर स्मेल्टिङ। यसको एन्सर मलाई भन्नु त एकजनाले। हेलो भाइ बहिनीहरू।
Sir B number.
Number.
यस, यसको एन्सर बी नम्बर हो। यस, जुन हामीले कन्सन्ट्रेसन भन्छौँ, कन्सन्ट्रेसन भनेको त्यही हो, अर्थ इम्प्युरिटिजलाई निकाल्ने प्रोसेसलाई हामीले के भन्छौँ, कन्सन्ट्रेसन हामीले भनेर भन्छौँ। ओके, सो अब हामी अर्को हामी हेर्छौँ। ओके, यहाँ हेर त, तिमीहरूलाई अघि मैले यस फ्लक्सको कुरा गर्दै थिएँ राइट। तिमीहरूलाई एउटा कुरा म भन्छु, तिमीहरूलाई जुन ग्याङ हुन्छ नि भाइ बहिनीहरू, ग्याङ र फ्लक्स जुन हुन्छ त्यो एकअर्काभन्दा एकदम अपोजिट युज गर्नुपर्ने हुन्छ। मानव कुनै बेला ग्याङ यदि हाम्रो बेसिक छ भने हामीले युज गर्ने फ्लक्स एसिडिक हुन्छ, र मानव यदि ग्याङ हाम्रो एसिडिक छ भने यसको फ्लक्स हामीले के भन्छौँ, यसलाई हामीले बेसिक युज गर्नुपर्ने हुन्छ हामीहरू। र यो जब फ्लक्स र ग्याङले एकअर्कासँग रियाक्सन गर्छन् भाइ बहिनीहरू, यो रियाक्सन गरेर एउटा अर्को कुरा बनाउँछ जसलाई हामीले के भन्छौँ भन्नु त कसैले थाहा छ यो कुरा? फ्लक्स र ग्याङले रियाक्सन गरेर के बनाउँछ? एनिवान कसैले ट्राई गर्नुहुन्छ?
छैन।
हजुर,
छैन।
अरू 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 कसैले?
सल्ट र वाटर।
नै सल्ट एन्ड वाटर बनाउँदैन यसले, यसले बनाउँछ स्ल्याग बनाउँछ भाइ बहिनीहरू, यसले स्ल्याग भन्ने कुरा बनाउँछ। सल्ट एन्ड वाटर त ओके, त्यो अर्कै कुरा हो होइन। स्ल्याग बनाउँछ, त्यसलाई मतलब जे नि बनाउन सक्छ, तर त्यसलाई चाहिँ स्ल्याग भनिन्छ, स्पेसल टर्म दिएको छ त्यसलाई। सो तिमीहरूले यति चाहिँ बुझ्नु कि बेसिकसँग एसिडिक फ्लक्स युज गरिन्छ, एसिडिकसँग बेसिक फ्लक्स युज गरिन्छ। अरू यो च्याप्टरबाट तिमीहरूलाई सोध्न सक्ने क्वेसन भनेको तिमीहरूलाई म लगभग ओके तिमीहरूलाई सोध्छ भाइ बहिनीहरू कि जुन कुन मेटलबाट कुन प्रोसेस यो अप्लाई गरिन्छ। जस्तै कि तिमीहरूलाई आइरन दिन्छ, आइरनलाई कुन प्रोसेस अफ मेटालर्जी युज गरिन्छ भन त? Pyrometallurgy, right?
Fire, fire. Yes, sir.
Pyrometallurgy हुन्छ। कप्परको लागि तिमीहरूलाई अब यदि नर्मली कप्पर सोध्यो भने तिमीहरूले जहिले पनि पाइरोमेटालर्जीमा जाने, तर यदि स्पेसली भनिदिन्छ कि हाइड्रोमेटालर्जीबाट अब्टेन भएको कप्पर कस्तो हुन्छ भन्ने त्यसलाई याद राख्ने, लो ग्रेड कप्पर हुन्छ। जहिले पनि के हुन्छ? लो ग्रेड कप्पर हुन्छ। ओके, अर्को इलेक्ट्रोमेटालर्जीमा हुने भनेको हामीलाई के हो?
Okay, sir.
अल्काली मेटल र अल्कलाइन अर्थ मेटल हुन्छ। त्यो इलेक्ट्रोमेटालर्जीबाट तिमीहरूले गर्छौ। यसबाट सोध्ने भनेको म्याक्सिमम् यही क्वेसन हुन्छ। अर्को भनेको कुन प्रोसेसमा के भइरहेछ, जस्तै कन्सन्ट्रेसनमा हामीलाई इम्प्युरिटी रिमुभ भइरहेछ, अर्थ इम्प्युरिटिजहरू मेनली कुन प्रोसेसबाट हेर्दा म्याग्नेटिक सेपरेसनमा म्याग्नेटिक नेचर र नन म्याग्नेटिक नेचर छुट्टिरहेछ। यो ग्राभिटी सेपरेसनमा हाई डेन्स र लो डेन्सको कुरा छ, डेन्सिटीको कुरा आइहाल्यो। केमिकल प्रोसेस लिचिङ भन्ने कुरा हामीलाई केमिकलको केसमा हुन्छ। अर्को भनेको तिमीहरूलाई फ्रोथ फ्लोटेसन भनेको कस्तो केसमा हुन्छ? सल्फाइडहरूको केसमा हुन्छ हामीलाई, होइन? तिमीहरूले याद राख्नु यसमा। अर्को भनेको अक्सिडेसन टेक्निक मैले तिमीहरूलाई भने क्याल्सिनेसन हुन्छ र रोस्टिङ भन्ने कुरा हुन्छ। रोस्टिङमा एक्सेस एयर युज गरिन्छ भने क्याल्सिनेसनमा एक्सेस एयर युज गरिँदैन, लिमिटेड एयर युज गरिन्छ। योबाट लास्टमा बन्ने भनेको अक्साइड हो भाइ बहिनीहरू। त्यसपछि हुन्छ हामीलाई भाइ बहिनीहरू स्मेल्टिङ भन्ने कुरा हुन्छ। स्मेल्टिङबाट हामीलाई के फर्मेसन हुन्छ? हामीलाई मोल्टेन फर्ममा हामीलाई मेटल अब्टेन हुन्छ। हामीलाई कहाँ गयो? मोल्टेन फर्ममा हामीलाई मेटल अब्टेन हुन्छ यसबाट। तिमीहरूले याद राख्ने कुरा यो हो। र इम्प्युरिटिजहरू जति हुन्छ त्यो हामीलाई भेपर बनेर उठ्छ या कि त्यसले हामीलाई स्ल्याग बनाउँछ, थोरै मात्रामा तल बसाएर तल हामीलाई कलेक्ट गरिन्छ स्ल्यागहरू। अर्को कुरा यसमा याद राख्नु भयो भने यसमा जहिले पनि याद राख्नु कार्बन युज गरिन्छ यसमा। यसमा जो तिमीहरूले चारकोल भन्छ नि, त्यो चारकोल अथवा कार्बन भन्दा हुन्छ, चारकोल अथवा कार्बनलाई युज गरिन्छ एज अ फ्लक्स, यो फ्लक्सको रूपमा युज गरिन्छ। र यो फर्नेस जुन युज गर्छौँ हामीहरू, यो फर्नेसको टेम्परेचर लगभग तिमीहरूलाई 1400 डिग्री सेल्सियससम्म पुग्न सक्छ यो फर्नेसलाई स्मेल्टिङ गर्दाखेरि। किनभने तिमी हेरिरहेको छौ यसमा मेटल मेल्ट भइरहेको छ, पुरा मेल्ट गर्नलाई एकदम हाई टेम्परेचर चाहिन्छ। सो एकदम हाई टेम्परेचरसम्म यो जान सक्छ। त्यो थियो स्मेल्टिङको कुरा। रिफाइनिङमा हामीले त्यही कुरा गर्छौँ। रिफाइनिङ भनेको त्यही इलेक्ट्रोमेटालर्जी गर्छौँ र अर्को हामीले यो डिस्टिलेसन पनि छ, हामीलाई धेरै यो अर्ग्यानिक मेथडहरू पनि छन्, अरू पनि छन्, धेरै छ, कमी छैन, तिमीहरूले डिटेलमा पछि पढ्छौ। त्यसपछि ग्याल्भनाइजेसनको हामीले कुरा गऱ्यौँ, मतलब कि आइरनमाथि यदि हामीले जिङ्कको कोटिङ गरिदिन्छौँ भने त्यसलाई हामीले ग्याल्भनाइजेसन हामीले भनेर भन्छौँ, होइन। यो रस्टलाई प्रिभेन्ट गर्नको लागि यसलाई हामीले युज गर्छौँ। यो थियो हामीलाई ग्याल्भनाइजेसन कुरा। आजको लागि हामी यति नै गर्छौँ हामीहरू। आज क्लास हाम्रो अलिकति छोटो हुन्छ ड्यु टु भेरियस इस्युज, होइन। मेरो आफ्नो पनि इक्जाम थियो आज। हेलो विशाल दाई, कसैलाई के यसमा प्रब्लम छ भनेर सोद्धा हुन्छ।
सर।
हजुर
सर, ग्याङको कुन फर्ममा हुन्छ?
हजुर सुनिएन, सरी। ग्याङ?
ग्याङको कुन फर्ममा हुन्छ?
ग्याङ भनेको जुनै पनि फर्ममा हुनसक्छ बहिनी। ग्याङ भनेको अब जस्तै मैले तिमीलाई के भने त्यो माटो छ नि त, त्यो माटो पनि ग्याङ बन्न सक्छौ तिमीहरूले। त्यो अब हामीलाई चाहिने भनेको अल्मुनियम छ, अल्मुनियमसँग आइरन मिक्स भएको छ, त्यो आइरन पनि हाम्रो लागि ग्याङ नै हो। हामीलाई चाहिने सब्सटेन्स बाहेक जे पनि छ त्यो ग्याङमै गन्ती आउँछ। ग्याङ भनेको के हो? हामीलाई नचाहिने कुरा हो, यति तिमीले बुझ्दा हुन्छ। ओके, अरू दिनको पनि कसैले के कन्फ्युजन छ भने आज सोद्धा हुन्छ ल, त्यो अरू कुनै पनि च्याप्टरको छ।
सर,
हजुर,
त्यो फ्लक्सको अलि डेफिनेसन बताउनु न।
फ्लक्स। फ्लक्स भनेको के भन्दाखेरि बहिनी हेर, फ्लक्स भनेको के भन्दाखेरि any chemical substance that react with gangue to remove it from main ore, त्यसलाई हामीले फ्लक्स भन्छौँ बहिनी, टु फर्म स्ल्याग। यसलाई हामीलाई लास्टमा स्ल्याग बनाइन्छ। मतलब कि हामीले जुन ग्याङलाई रिमुभ गर्नको लागि युज गर्छौँ, जुनै पनि केमिकल होस्, त्यो मतलब भएन हामीलाई, त्यो जुनै पनि केमिकल युज गर्छौँ त्यसलाई हामीले फ्लक्स भनेर भन्दा हुन्छ तिमीले। र त्यसले लास्टमा बनाउने भनेको स्ल्याग हो लास्टमा। Okay, okay, so alright. Recording कसले गर्दै थियो भन त मलाई अघि? हेलो हेलो, के पनि हुन्न क्या हो आज?
दाइ त्यो एकपल्ट एमसिक्युज क्वेसन गराइदिनुहोस् न।
एमसिक्यू क्वेसन मैले आज आफै प्रिपेयर गरेको छैन बहिनी, र मैले क्वेसन खोजेकै छैन क्या आज। त्यो बुकमा गएँ, बुकमा एन्सर तिमीहरूको लेखेकै रहेछ, त्यो पनि एउटा बुक नै गरौँ होइन। म 2 मिनट ल, म एन्सरलाई हाइड गर्छु अनि बरु फेरि प्रेजेन्ट गर्छु, मजा आउँदैन क्या एन्सर हेरिसकेपछि। त्यही गरौँ लास्ट। ओके, सो अब हामी टेक्नोलोजिकल इस्तेमाल गर्छौँ, हामी च्याट जिपिटीबाट क्वेसन बनाउँछौँ हेर। अब यो यहीँबाट हामी ट्राई गरौँ। ओके, सो क्वेसन नम्बर 1 हेर, the main purpose of metallurgy, यसको मलाई एन्सर भन्न त एकजनाले।
To extract metals from ores.
To extract metals from ores.
A number.
Yes, A number is the right answer. Okay, so number 2 तिमीहरूले हेर त, नम्बर 2 तिमीहरूले हेर, extraction of the ore. ल हेर 2 नम्बर हेर त, 2 नम्बर ट्राई गर त एकजनाले।
B number.
C number.
Smelting.
C number.
यहाँ हेर, डिस्टिलेसन पनि छ, फिल्ट्रेसन पनि छ, स्मेल्टिङ पनि छ। तर तिमीहरूले हेर, मेटललाई ओरबाट निकाल्नको लागि मेन प्रोसेस के हो यसमा? फिल्ट्रेसन अफकोर्स होइन, स्मेल्टिङ हो, डिस्टिलेसन होइन। किनभने डिस्टिलेसन भनेको रिफाइनिङ हो।
Smelting.
यस, हाम्रो मेटल आइसकेको छ, जस्ट त्यसलाई हामीले रिफाइन बनाउनको लागि हामीले डिस्टिलेसन प्रोसेस गर्छौँ, राइट? सो त्यसैले हामीले स्मेल्टिङलाई राइट एन्सर भन्छौँ यहाँ। ओके, अब हामी हेर्छौँ 3 नम्बरमा, which of the following is a non ferrous metal. Okay, यहाँ नन फेरस भनेको अर्थ चाहिँ के भन्दाखेरि भाइ बहिनीहरू, फेरसको भ्यालेन्सी कति हुन्छ मलाई भन त कसैले?
3।
ओके, आइरनको भ्यालेन्सी 2 र 3 हुन्छ। फेरिक आइसी यदि पछाडि लागेको छ भने बहिनी त्यसलाई हाइएस्ट हुन्छ। ओके, OUS छ भने त्यो लोएस्ट भ्यालेन्सी युज गर्ने, मतलब कि +2, फेरस भनेको +2 हो। यहाँ 2 भ्यालेन्सी बाहेक अरू कसको के छ, कसले भन्न सक्छौ?
Copper.
कपरको पनि 2, कपरको पनि 2 हुनसक्छ।
Nickel.
Okay, यस, यसमा हामीले निकल नै भन्नुपर्ने हुन्छ, त्यही मात्र यहाँ अप्सन छ, किनभने स्टिलमा हामीलाई आइरन पनि मिक्स भएको हुन्छ, स्टिलमा आइरन र कार्बन हुन्छ। ओके, न अब हामी 4 नम्बर हेर त, what is the primary component in the extraction of the iron from its ore? यो कसैले ट्राई गर्न सक्छ?
एक सेकेन्ड सर।
यो मैले तिमीहरूलाई भनेको पनि छैन, डिपको यो हेर।
Carbon monoxide.
हजुर हजुर,
Carbon monoxide.
Yes, carbon monoxide right answer हो। तिमीले कहाँ कुनै बुकमा पढेको थियौ बहिनी तिमीले?
हो सर, गेस गरे।
गेस गर्यो, ओके ठिक छ ठिक छ, तर मिलायो। खासमा यो हेर, तिमीलाई जुन मैले स्मेल्टिङ भनेको थिएँ नि भाइ बहिनीहरू, त्यो स्मेल्टिङ प्रोसेसमा जुन अक्साइड आएको हुन्छ राइट, त्यो अक्साइडमा जुन मानव हामीलाई Fe2 आएको हुन्छ, त्यसले कार्बनसँग रियाक्ट गर्छ होइन। यसले दुईवटा कुरा बनाउन सक्छ भाइ बहिनीहरू, एउटा आइरन त बनाउँछ बनाउँछ, यसले CO पनि बनाउन सक्छ, अर्को CO2 पनि बनाउन सक्छ। खासमा CO2हरू फेरि कम्बसन भएर हामीलाई त्यो फेरि कम्बसन हुन्छ, सरी यो जुन CO हुन्छ यो हामीलाई फर्मेसन भयो आइरनको केसमा। सो तिमीहरूले याद राख्न सक्छौ कि कार्बन मोनोक्साइड फर्मेसन हुन्छ। अर्को 5 नम्बर हेर त, which of the following is use to extract the aluminium from the bauxite? मलाई कसैले भन्न सक्छ यो?
छैन सर क्वेसन।
हजुर हजुर,
हेराइरहेको छैन।
हेरेर छैन? अरूले मलाई भन त, अरूले रेस्पोन्ड गर त।
हेरायो हेरायो।
इलेक्ट्रोलाइसिस।
हजुर
इलेक्ट्रोलाइसिस।
देखिरहेछ त। ओके, यो मलाई बक्साइटको तिमीहरूलाई अब थाहा हुन नसक्छ, थाहा नहुन सक्छ, तिमीहरूले खासमा 12 क्लासमा डिटेलमा पढ्छौ यो बक्साइटले कसरी निकालिन्छ। यसमा तिमीहरूले याद राख्ने भनेको यसमा लिचिङ गरिन्छ, त्यसले पनि याद राख्नु। ओके, यसमा तिमीहरूले जुन Al2O3 हेर्दैछौ नि, Al2O3 dot जुन हाम्रो H2O पनि हुन्छ यसमा हामीलाई, त्यो Al2O3लाई के गरिन्छ भन्दाखेरि भाइहरू फेरि यसलाई हाइड्रोक्साइड बनाइन्छ, त्यो हाइड्रोक्साइडबाट फेरि यसलाई अल्मुनियम अक्साइड नै बनाइन्छ भाइहरू, तिमीहरूले याद राख्नु। योबाट जुन H2 हुन्छ नि यो माइनस मात्र भएको यसमा, बुझ्यौ? यसलाई लिचिङ प्रोसेस भन्छ, यो केमिकल प्रोसेसबाट हुन्छ, एकदम लम्बा प्रोसेस छ, यसलाई लिचिङ चाहिँ यहाँको एन्सर हो। ओके, एकदम गाह्रो गाह्रो प्रोसेस दिइरहेको छ, तिमीहरूलाई नचाहिन सक्छ। Impurities from the metals is called refining, oxidation, purification. ए तिमीहरूलाई चाहिँदैन, यो त अर्को टेस्ट हो। यो 40 नम्बरको मलाई एन्सर भन्नु त कसैले?
कति number?
Aluminium.
14 number.
Copper.
Aluminium.
Copper.
Copper.
Copper भन्नेहरू सबै रङ भाइ बहिनीहरू हेर, किनभने कपर मैले तिमीहरूलाई भनेको थिएँ हाइड्रोमेटलर्जी हुन्छ कि pyro.
Aluminium.
Yes, aluminium is the right answer. जुन मैले तिमीहरूलाई के भने अल्काली मेटल्स र अल्कालिन अर्थ मेटल्समा प्लस एउटा अल्मुनियम भन्ने कुरा मात्रै हुन्छ, अरू केही पनि हुँदैन, एउटा एक्सेप्सन जस्तै भएको छ, बुझ्यौ?
One.
सो तिमीहरूले यो बुझ्न सक्छौ। क्वेसनहरू यहाँ राम्रो आइरहेको छैन हेर, किनभने यो अर्कै लेभलको क्वेसन दिइरहेको छ यिनीहरूले। अरू तिमीहरूले बुकमा हेर्छौ भने बुकमा खासै यो 2 नम्बरको मलाई भन्न त, यो मेटलको प्रोपर्टिजहरू कुरा हामी अर्को क्लासमा गर्छौँ होइन, डिटेलमा गर्छौँ।
All of the above.
All of the above.
All of the above.
All of the above.
Yes yes, absolute right, यसको answer all of the above हो। तिमीहरूले यो मेटल्सको पार्ट हो। Just second, just one second. ल ओके, अब यो ट्राई गरेर त, अब सजिलो हो तिमीहरूलाई। ल 31 नम्बर मलाई भन त, फ्रोथ फ्लोटेसन प्रोसेसको क्वेसन छ।
Sulfide ores.
B number.
यस, यसको एन्सर यस, यसको एन्सर सल्फाइडहरू।
Sulphide.
32 नम्बर भन त, मैले बोल्न चाहिँ बोलेको थिएँ।
Pine oil.
Pine ore.
Pine oil.
Pine ore.
Yes, pine oil अथवा अर्को भन्छ युकालिप्टस ओइल भन्छ, युकालिप्टस ओइल जुनै नै भन्न सक्छ तिमीलाई। ओके ओके, यो 33 नम्बरको लेखेको छ तिमीहरूलाई, iron ore is concentrated by, कसैले भन्न सक्छ यो?
Magnetic separation.
Roasting. Sorry, sir, magnetic separation.
Magnetic separation.
Yes, magnetic separation नै हुन्छ यसमा हैन। ओके, बक्साइटको कुरा भन त, यो मैले अघि जस्ट भनेको है।
Electromagnetic separation.
B number.
No no no.
Chemical treatment.
Rotation.
Yes, chemical treatment is the right answer. Chemical ट्रिटमेन्टको अर्को नाम के हो भन त? लिचिङ हो नि त। अघि जस्ट मैले भनेको बक्साइटहरूलाई लिचिङ गरिन्छ, यसलाई पहिला हाइड्रोक्साइडको फर्ममा बनाइन्छ, त्यसपछि फेरि यसलाई वाटरलाई रिमुभ गराइन्छ, यसको वाटर अफ क्रिस्टलाइजेसनलाई। ओके, बक्साइटहरूलाई जहिले पनि याद राख्नु, लिचिङ अर केमिकल ट्रिटमेन्ट। यो फ्रोथ फ्लोटेसन प्रोसेसको एकदम लामो क्वेसन छ, हेर यो 35 नम्बर ट्राई गर त एकजनाले।
C number.
Sir, C number.
Ore is soluble in water containing additives, pine oil, crystallic acid. Okay, ठिकै छ, सी नम्बर राइट आन्सर हो। ओके, न हामी हेर्छौँ extraction of zinc from zinc blende is achieved by. Okay, यो कसैले भन्न सक्छ भने हेर त, जिङ्क ब्लेन्ड भनेको म तिमीलाई भन्दैछु भन्नु, जिङ्क ब्लेन्ड भनेको ZnS भन्छ। ल भन
A number.
A number.
A number electrolytic reduction. अरू अरू ट्राई गर, अरू ट्राई गर।
D number.
Sir, B number.
Okay, छोड छोड छोड, तिमीहरूले गेस गरेर छ मलाई थाहा छ।
D number.
हेर, यदि पढेको छ भने कसैले पढेर एन्सर दिएर छ भन, एन्सर ट्राई गर त, गेस नगर, गेस नगर, छैन भने छोडाएर। सेल्फ रिडक्सन हुन्छ यसमा भाइहरू। सेल्फ रिडक्सन किनभने जुन अक्साइडहरू छ, अक्साइडहरूसँग यसले आफू रियाक्सन गरिदिन्छ, यसले जिङ्क जिङ्क दिन्छ र यो SO2 दिन सक्छ, सक्यो, यति मात्रै त्यसको सेल्फ रिडक्सन हो। कप्परले पनि यस्तोहरू दिन सक्छ, ओके, लिडले पनि दिन सक्छ। न अर्को 37 नम्बर हेर,
Roasting.
Of pyrites ore oxidation of sulfur. Yes, try गर, ट्राई गर, अरू अरू कसले ट्राई गर न, अरू एकजना मात्र ट्राई गर्छ।
Smelting.
Calcination.
Roasting.
Calcination.
Okay, so यसमा तिमीहरूले हेर भाइ, यसको एन्सर के भन्दाखेरि हेर, एन्सर ए हो, रोस्टिङ यसको एन्सर। जसले एन्सर दिएको थियो एकदम राइट एन्सर दिएको थियो। यहाँ एयर भनेको छ, लिमिटेड एयर केही लेखेको छैन, त्यसैले यो रोस्टिङ हुन्छ। लिमिटेड एयर यदि दिएको भए त्यसमा केसमा मात्र हामीलाई क्याल्सियम हुन्थ्यो। Okay,
Yes sir.
Yes, sir.
ल यो मैले जस्ट अघि तिमीहरूलाई भनेको छु 38 number.
Flux.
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 Yes, flux is the right answer, no doubt. Next time जान्छौँ 39 नम्बरमा। 39 नम्बर हेर्दा ट्राई गर्दा कसैले गर्न सक्छ कि?
Calcination.
Roasting.
Yes.
एउटा कुरा भनिदिन्छु,
Smelting.
Try गर।
Roasting.
Smelting. Roasting.
Roasting.
Smelting.
Calcination.
Roasting.
Roasting, sir.
Okay okay, यहाँ ओर ड्रेसिङ जुन तिमीहरूलाई दिएको छ नि बहिनीहरू, भाइ बहिनीहरू, यो ओर ड्रेसिङ भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरूलाई यो जुन कन्सन्ट्रेसन तिमीहरूले भन्यौ त्यो कन्सन्ट्रेसनलाई नै ओर ड्रेसिङ पनि भन्छ, यसलाई बेनिफिकेसन पनि भन्छ। के भन्छ यसलाई? बेनिफिकेसन पनि भन्छ। यो के के नामहरू हो, यो कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, बेनिफिकेसन अफ ओर भनेर सोध्छ, बुझ्यौ नि? सो तिमीहरूले याद राख्नु। अब यो केसमा तिमीहरूले हेरौ, अब लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेटलाई तिमीहरूले हिट गर्छौ भने सिम्पली यसले के दिन्छ? क्याल्सियम अक्साइड प्लस CO2 दिन्छ, मतलब कि यसले अक्साइड दिइरहेछ, अफकोर्स यो दुइटा मध्ये एउटा हुनुपर्छ, राइट? स्मेल्टिङ हुने चान्सेस नै छैन।
क्याल्सिनेसन हुन्छ।
हो, यस, Calcium.
Roasting.
Calcination.
Okay, तिम्रो झगडा यहाँ खतम गरिदिन्छु म। हेर, एन्सर सी लेखेको चाहिँ गलत हो, यो गलत क्वेसन छ। यसको एन्सर चाहिँ क्याल्सिनेसन हुन्छ मेरो। क्याल्सिनेसन किनभने यसमा एकदम लिमिटेड एयर चाहिन्छ, यति तिमीहरूले याद राख्नु।
लिमिटेड हिट हुन्छ नि।
हजुर हजुर,
क्याल्सिनेसनमा त्यो लिमिटेड हिट हुन्छ नि, यहाँ त स्ट्रङली
यस, लिमिटेड हिट हुन्छ।
छ।
हिट स्ट्रङली मतलब
यहाँ स्ट्रङली दिएछ सर।
स्ट्रङली हिट गरेको छ नि त बहिनी, यहाँ हिटको कुरा छैन, एयरको कुरा छ, एयर लिमिटेड छ, हिटले त मतलबै रहेन नि यसलाई। ओके, नेक्स्ट क्वेसन हामी जान्छौँ 40 नम्बर। 40 नम्बर try गर त।
Okay
ए त आइसकेको क्वेसन, आइसकेको क्वेसनहरू
flux.
Flux.
छोडिदिउँ, तिमीले गरिसकेको क्वेसन।
Flux.
यो उतापट्टि तिमीहरूले गएको छैनौ अहिले, छोडिदियो। आजको लागि यति थियो। ओके, सो आजको लागि यति नै गरौँ भाइ बहिनीहरू, यो हामी इन्ड गरौँ अब। ओके, आज अलिक छिटो नै हामी सकिन्छौँ।
Okay sir.
धन्न हामीले एमसिक्यू भेट्यौँ, एमसिक्यू गऱ्यौँ, नत्र मैले हेरेको थिइनँ है आज एमसिक्यू के पनि। यो रेकर्डिङ कसले गर्दै थियो अघि? स्टुडेन्टले नै गर्छ कसैले?
हजुर सर, मैले गर्छु।
ए, रेकर्डिङ बन्द गर्दा हुन्छ अब ल। हस्, आज अलिक छिटै सकिन्छौँ हामी।